एनजिबीलाई लगभग तपाईँको 100% सेक्युरिटी देखाउँछ।
एक्सरे चाहिँ भएको छैन। कम्प्लेन चाहिँ कफ एसओपी।
अहिले रिसेन्ट अब स्टाटस चाहिँ यो हो है।
यो कति कहिले कति बेलाको?
अहिले अघि अब लगभग एक घन्टा अगाडिको हो। अहिले म भर्खर एकचोटि खोलेर हेरेर आएँ। अहिले पनि
डक्टर पनि होइन, डक्टर पनि
हो। होइन।
आर्मी हेर्न सक्छ।
होइन।
हात बाहिर निकाल्नुहोस् त, यो हात बाहिर निकाल्नु त्यहाँबाट यो वाला हात। औषधि दिनुभएको छ है त मैले।
अहिले भर्खरै हामीले रेस्क्यु गऱ्यौँ। उहाँ चाहिँ हाम्रो स्वास्थ्य कर्मी नै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अक्सिजन लेभल चाहिँ घटेको घटै हुनाले र उहाँलाई चाहिँ अक्सिजन आवश्यकता पर्ने भएको हुनाले अब हामीले चाहिँ पर्याप्त मात्रामा चाहिँ यहाँ स्रोत साधन पनि हाम्रो नभएको हुनाले हामीले चाहिँ उहाँलाई अहिले जुम्ला कासमा चाहिँ उपचारको लागि चाहिँ रिफर गरियो।
आज हामीले एकजना कोभिड पोजिटिभ भएको बिरामीलाई जिल्ला अस्पताल हुम्लाबाट रेस्क्यु रिफर गरेर हेली रेस्क्युको साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएका छौँ। जसमा हाम्रो सन्तोषजी चाहिँ यहाँ आजको बिरामी चाहिँ 3 दिन पहिले कोभिड पोजिटिभ भएको थियो। त्यति बेला उहाँ चाहिँ खोकी र ज्वरोको समस्या लिएर आएको थियो। हामीले सस्पेक्ट गरेर उहाँलाई टेस्ट गरेका थियौँ। टेस्ट गरिसकेपछि उहाँलाई त्यो दिन चाहिँ ठिकै थियो। अनि त्यो भएको हुनाले हामीले चाहिँ त्यो धेरै सिम्टम थिएन भनेर हामीले माइल्ड केस भनेर हामीले आइसोलेसन वार्डमा एडमिट गरेर राखेका थियौँ। तर बिचमा चाहिँ त्यसपछि चाहिँ बिस्तारै उहाँको कन्डिसन डिटोरिएट हुँदै गयो, जसमा उहाँको अक्सिजनको लेभल चाहिँ घट्दै गयो क्या। अक्सिजन लेभल घट्दै गयो भने हामीले यसलाई चाहिँ उहाँलाई हेर्दाखेरि त्यति धेरै डिस्कम्फर्ट नहुने, तर अक्सिजन लेभल चाहिँ कम हुँदै जाने। हामीले चाहिँ यसलाई साइलेन्ट हाइपोक्सिया भन्छौँ। भनेको अक्सिजन लेभल कम हुने तर मान्छेलाई महसुस चाहिँ नहुने। त्यो गरिसकेपछि हामीले चाहिँ अलिकति कन्सियस भएर उहाँलाई बिचबिचमा अक्सिजनको सप्लाई दिइरहेको थियौँ उतै हाम्रो आइसोलेसन वार्डमा। हिजो चाहिँ राति चाहिँ 81 उहाँको कन्डिसन चाहिँ अझ डिटोरेट भएर एकदम डिस्कम्फर्ट हुने, गाह्रो हुने, सास फेर्न धेरै गाह्रो हुने, होइन। अक्सिजन सप्लाई अक्सिजन चाहिँ कन्टिन्यू दिएन भने तुरुन्त गाह्रो हुने भइसकेपछि हामीले चाहिँ उहाँलाई उता आइसोलेसनबाट सिफ्ट गरेर हिजो राति अनि हाम्रो एसडियुमा, जिल्ला अस्पतालको एसडियु, हामीले एसडियु बनाएका छौँ, त्यो एसडियुमा राख्यौँ। एसडियुमा राखिसकेपछि उहाँलाई चाहिँ हामीले अक्सिजन सप्लाई चाहिँ हाई फ्लो अक्सिजन दिएर रिजर्भ बेडमा राखेर उहाँलाई कम्फर्टेबल स्टेबल गराउन सकेका थियौँ। स्टेबल भएको थियो, तर पनि मेनली चाहिँ उहाँको दुइटै छातीतिर चाहिँ समस्या भएको, निमोनिया डेभलप भएको जस्तो देखिएको। अब हामीले एक्सरे गर्न सकेको छैन। एक्सरे नगरेको हुनाले निमोनिया भएको जस्तो देखिएको छ र कोभिडले गर्दाखेरि उहाँको श्वास प्रश्वासमा समस्या भएको हुनाले हामीले चाहिँ यसलाई ARDS भन्छौँ, होइन। भनेको यो श्वास प्रश्वासमा समस्या देखिएको र यसलाई चाहिँ कन्टिन्यू रूपमा तपाईँको अक्सिजन दिँदाखेरि पनि नि अक्सिजनबाट अलिकति अफ गर्दा बित्तिकै उहाँलाई धेरै गाह्रो हुने भएको हुनाले अब आइसियुमा भर्ना गर्नुपर्ने अवस्था देखिएको हुनाले उहाँलाई चाहिँ हामीले तल रिफर गर्न खोजेको।